कत्रो भालेर छ हौ दिदी। त्यस्तो गर्छ नि त आमा अहिले।
उडी उडी चुप्पा।
लास्टै हाम्रो आमाले ल्याउँछ। Welcome हजुरहरूलाई, फेरि पनि म तपाईँहरूको माझमा आइसकेको छु। न्यू डे न्यू ब्लग लिएर हजुरहरूको सामु आइसकेको छु, मेरो अङ्गडे बङ्गडे भिडियोहरू लिएर। अनि शुभ बिहानीको सबैजनालाई नमस्कार छ मेरो, अनि गुड मर्निङ। प्यारा प्यारा मेरो नानी बाबु हो, अङ्कल आन्टी बाजे बज्यू हो, सबैजनालाई नमस्कार छ। अनि म चाहिँ नानी बाबु हो भन्दा चाहिँ नानी हो, तर म के अरे धेरै जस्तो मलाई आमा, बज्यू, आन्टी भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ नानी बाबु हो भन्छु नि त नानी हो। हुन त सबैलाई मैले समेटिराखेको हुन्छ, तर सबै बाजे बज्यू सबैको नामले भर्खर भर्खर सिक्दैछु क्या नानी हो। अनि आज चाहिँ यस्तो छ, आज चाहिँ धुम्म धुम्म छ हौ नानी हो। अनि घाँटी पनि बाँधिराखेको छु कि नानी हो। अनि मेरो काम गर्ने नानीहरू पनि यहाँ छ नि त, काम गरिसकेको छैन। अनि म त बिहान त उता कता गएको थिएँ नि त नानी हो। अनि मेरो आमा आएको थियो अरे। अनि आमाले मलाई नदेखेपछि चाहिँ आमा चाहिँ यता निस्केर मलाई खोज्दै हिँड्नु भएको छ अरे कता भदैनीको घरतिर नानी हो। अनि म त्यतै जाँदैछु खोज्दै। आज चाहिँ यस्तै छ नानी हो। म चाहिँ पुरा के गरेँ, घाँटीमा गलफन्दी सलफन्दी बाँधेर चाहिँ मेरो आमा चाहिँ कहाँ गयो भनेर म खोज्छु है नानी हो। यहाँ नानीहरू नि हाँस्दैछ। अनि आज चाहिँ जाडो जाडो पनि छ हौ नानी हो, घामहरू अलिअलि लाग्छ घरिघरि, तर गर्मी पलायो नि नानी हो। अस्ति पानी परेपछि त एकदम गर्मी पो पलायो त। अनि घरि त्यही नै जाडो नै। यहाँ त बाटो पो हेर्नुपर्छ त नानी हो। यो चेपमा त धेरैजना उयो उधौरो भयो, पहिला पहिला त्यस्तो बाटो थिएन नि त। अनि म चाहिँ मेरो आमा कहाँ छ भनेर चाहिँ म खोज्न जाँदैछु है नानी हो। तपाईँहरूलाई कहाँनिर चाहिँ बसेछ, के गफ जोत्दैछ होइन, बिचरा छोरी भेटेन रहेछ। अनि मेरो आमा त्यस्तै हो नि त हो नानी, यहाँ दुःख सुखको गफ गर्ने। अनि मेरो घर छेउमा यहाँ दोकान पनि छ नि नानी हो, नजिकै हेर्नुहुन्छ यतातिर। पहिला पहिला त थिएन नि त, पहिला पहिला त थिएन। अनि अहिले चाहिँ म जाँदैछु है नानी हो, आमाहरू खोज्दै जाँदैछु, कहाँ गएछ बिचरा। अनि यस्तै छ आज चाहिँ। अनि म तपाईँहरूलाई हेर्नुहोस् है, यो मेरो घर छेउ नजिकै पो छ त नानी हो। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है। हेर्नुहोस् त नानी हो, यहाँ त लोकल भालेहरू पो पाउँछ त। यी लोकल भालेहरू छ यहाँ, छोपिराखेको छ होइन। अरे गेट पो लगाइराखेर छ हौ नानी हो, यहाँ त पुरा त्यस्तो पो लगाइराखेर छ। फेरि मैपट्टि ल्याउँछ है नानी। ब्याक क्यामेरा देखाउनु भनेको कि नानी के के बोल्दैछ, के खाएको मान्छे अब के के बोल्छ बोल्छ होइन, त्यो भएर देखाएन होइन। अनि हेर्नुहोस् न यहाँ कति राम्रो छ। म तपाईँहरूलाई कुखुराहरू के के देखाउँछु। पहिला त दुईवटा बँदेल पनि पो पालेको थियो त नानी हो। अनि यस्तै छ नानी हो, तै पनि छस्स देखाउँछ है नानी हो। त्यस्तै हो, खाएको मान्छे कुराहरू बिग्रियो भने माफ गर्नु होला नानी हो। अब त्यस्तै त हो नि होइन, अब जाति बुझेछ नि ए। कुखुरा त अब यहाँ हेर्नुहोस् त यी नानी हो, यहाँ त मेरो आमाजु त लास्टै मेहनती पो छ त नानी हो, लास्टै मेहनती पो छ त। यहाँ पहिला सुँगुरको बँदेलहरू चारवटा पालेको थियो क्या नानी हो, चारवटा पालेको थियो। अहिले चाहिँ अब सक्नुहुन्न नि त, सक्नुहुन्न। अनि त्यही भएर यता चाहिँ खुल्ला छ, दुईटा दुईटा कुकुर पाल्नु भएको छ। अनि यहाँ बाख्रा छ, तपाईँहरूलाई म खसी पनि देखाउँछु। लास्टै मेहनती छ नानी हो। मेरो चाहिँ आमा चाहिँ आमामा जेठो पाएको भएर होला कि एकदम दुःख गर्नुहुन्छ क्या, सबै दुःख भन्दा दुःख त होइन, खसी बाख्रा अब वरिपरि पालेको त के दुःख भन्नु होइन। कताबाट दिदीले बाटै छैन भन्दैछ। यहाँ पो रहेछ त ढोका। ए कस्तो पो छ त नानी हो। ए म गेट खोलेँ है नानी हो, तपाईँहरूलाई म हेर्नुहोस् है त, अब खसी देखाउँछु ल, ब्याक क्यामेरा गरेँ है नानी। हेर्नुहोस् त नानी हो, खसी कतिवटा छ दिदी? खसी चारवटा खसी छ यहाँ।
यहाँ चारवटा।
यसरी खसी पो पाल्नु भएको छ त नानी हो। यता चाहिँ के छ दिदी?
यता यता पर देखाउनु।
यता हिँड्नु त दिदी देखाउँदै। यता चाहिँ के छ?
मेरो आमाले चाहिँ त्यसलाई पनि खिच्थ्यो खसीलाई भन्नुहुँदैछ। यहाँ हिँड्नुहुँदैछ मेरो आमा चाहिँ। यी हेर्नु, यी हाँस पनि पो छ त नानी हो। यी हाँसको बच्चाहरू छ। यता बाख्रा पनि छ। आम्मामा, लु हेर्नुहोस् त नानी हो बाख्राहरू। ए बाख्राहरू त यस्तो मेहनती पो छ त। उता चाहिँ के पाल्नु भएको छ?
कुखुरा एक दुईवटा छ।
कुखुरा। यी करेलाहरू फलाइरहेछ नानी हो। इस्कुस लास्टै मेहनती पो छ त नानी हो। मेरो आमा चाहिँ त आम्मामामा पहिला यी एक दुई दाना यहाँ लु हेर्नुहोस् त, इस्कुस पनि फलिरहेछ।
एक दुईजना फलेको।
म फेरि हामीपट्टि ल्याउँछु है त नानी हो। यो कति सालमा किन्नु भएको हौ दिदी यहाँ तपाईँहरूले?
यो त 38, 37, 38 सालमा।
37 सालमा आएर बस्नुभयो। यहाँ कुखुरा छ नानी हो, भालेहरू छ ठुल्ठुलो। यसरी पालेर भाग्दैन दिदी? भाग्दैन,
भाग्दैन।
भाग्दैन कि? आमामा लु हेर्नुहोस् त नानी हो। यो के अरे, यो राजा हाँस हो नानी हो। आमामा कत्रो भाले रहेछ हौ दिदी। आमा कहाँबाट ल्याउनु भएको? यहीँ पालेको यो भाले?
यहीँ पालेको। उता।
है आमामा कत्रो भाले रहेछ हौ। उता पनि छ दिदी?
यहाँ।
आमामामा लु हेर्नुहोस् त नानी हो। कति महिना भयो दिदी पालेको यो भाले?
यो भाले 3-4 महिना भयो।
अनि बेच्नु पनि हुन्छ कि यो खानु मात्रै?
खानु मात्रै नि, यो भोलि थियो सबै खाइसक्यो। ऊ तल्लो खोरमा पनि छ एक दुई।
तल्लोमा पनि? राम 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 राम।
जाने बाटै छैन।
लु सुन्नुभयो त नानी हो, यसरी पो पाल्नुहुन्छ त, त्यतिकै बसिराख्नुहुन्न त। बाँच्नु भएको सुन्नुभयो नानी हो। बगैँचाहरू यो त थुप्रो पनि किनेको है दिदी। यी सागहरू हेर्नुहोस् नानी हो, यहाँ कति राम्रो यो चोइसम भन्छ। यी धनियाँहरू छ, अस्ति मलाई पनि ल्याइदिनु भएको रहेछ, म घरमा थिइनँ। यी लु हेर्नुहोस् त, यी यस्तो पो छ त सागहरू बगैँचाहरू त। आम्मामा यस्तो राम्रो छ कि आनन्द आउँछ क्या। यहाँ हेर्नुहोस् पोथीहरू, यहाँ भाले पोथीहरू छ। यो चाहिँ कफीहरू पो त नानी हो। आनन्द आउँछ क्या नानी हो। यस्तो एकै ठाउँ बसिराख्नु हुँदैन क्या नानी हो। अनि म चाहिँ यस्तैमा दिनहरू बित्छ क्या नानी हो। यसरी नजिक पनि त्यो घरमा यसो उता गर्दा अलिक भ्याएको छुइनँ। यी मेरो आमा चाहिँ हेर्नुहोस् न, यी यतातिर भुल्छ, यता बस्छ, यता आइज भन्दैछ। यहाँ रुखको यहाँ यी साथी भेटेको छ नि त नानी हो, अहिले आएको कि, अनि यता आइज भन्दैछ।
उयो सिस्नो।
खोइ ए सिस्नो पनि रोपेछ। आमामा
ऊ त्यो यो ऊ त्यो सानो।
आमामा सिस्नो पनि ऊ त्यो घरे सिस्नो हो
यहाँ चाहिँ घरियो पातले अल्लो छ।
यहाँ।
ऊ हेर न त्यो
लु हेर्नुहोस् त नानी हो, आज त के के पो देख्नुहुन्छ त तपाईँहरूले त। यी यो सिस्नो है नानी हो, यो अल्लो घरियो पातले सिस्नोहरू छ। आम्मा अनि म त नआएको रहेछु। यी यस्तो पो छ त नानी हो। कुन यहाँ सुपारीको बिउ पनि छ नानी हो। यी बिरुवा, सुपारीको बिरुवा पनि देखाउनु हुँदैछ यहाँ हेर्नु।
बिरुवा
यो त कति 3 कट्ठा छ कि कति छ हौ दिदी बारी?
3 कट्ठा त छैन, 2 कट्ठा 8।
दुई कट्ठा आठ धुरमा चाहिँ अलिकति घर बनाउनु भएको छ एक कट्ठामा। अनि सबै बगैँचाहरू छ क्या नानी हो। एकदम यसरी बगैँचा रोप्ने, अनि रुखको फेदतिर बस्ने, पर पाहुना आयो भने गफ गर्ने, चिया पानी दिने। मेरो आमा चाहिँ त लास्टै मेहनती पनि राम्रो पो छ त नानी हो। सबै बिरुवाहरू रोप्नुहुन्छ त सबै। अहिले पाहुना आएर गफ गरिरहेछ। म सुपारी देखिरहेछ नि दिदी?
ऊ चाहिँ सुपारीको बिरुवा हो।
ए सुपारी देखिरहेछ, तपाईँलाई पनि देखिरहेछ होइन?
ए
अनि यो मेहनतहरू गर्दाखेरि अनि तपाईँलाई कस्तो लागिरहेछ दिदी?
यो चाहिँ इस्कुस।
लु बोलिदिनुहोस् त, तपाईँलाई रमाइलो लागेछ?
म त आनन्द छ मेरो त, यही बारीमै दिन जान्छ।
यो बारेमा हल हल यता आनन्द शीतल पनि हुन्छ है।
यता घुम्यो उता घुम्यो, यो केरा कहिले पसाउँछ भन्दै हेर्छु।
कुन के अरे यो त्यो पसाउने बेला भयो।
यहाँ
यो दानाहरू रोप्नु भएको छ। यसरी हेर्नुहोस् त मेरो आमा चाहिँ यसरी
साग यस्तो मसिनो हुँदैछ है।
यी सागहरू कोठै कोठा भएर रोप्नु भएको छ। यी देख्नुभयो यहाँ, यी सबै रोप्नुहुन्छ। यी कताबाट?
यताबाट जाउँ अब, यता
यताबाट? ए हुन्छ, लु जाउँ, बाटो यताबाट
अप्ठ्यारो छ।
लु हिँड्नुहोस्, बाटो अप्ठ्यारो छ, यताबाट आउनु भन्नुहुँदैछ। अनि लट्टेको सागहरू सबै छ क्या नानी हो।
लट्टेको
लास्टै मेहनती छ नानी हो, लास्टै लास्टै मेहनती। के गर्नु हो नानी हो, यस्तो नि नानी हो। अब एउटा कुरा गरिहालौँ होइन, पहिला खोक्छु है नानी। पहिला बिचरा दुःख गर्यो, जेठो पाएको कति दुःख गर्यो, छोराछोरी हुर्कायो होइन। अहिले अब सुगर पनि छ के, के गर्नु हौ नानी हो। हाम्रो 1 किलो खसीको मासु खाउँ भने प्रेसर बढ्छ, अहिले खानु सक्दैनौँ नानी हो। अनि के गर्नु त्यस्तो यसरी दुःख गरेर यस्तो गरे अझै पनि हामी बुढाबुढीले दुःखले छोड्दैन। हेर्नु न नानी हो, यसरी गर्नु मन लाग्छ क्या, होइन दिदी?
हो त, नभए त निद्रा लागिहाल्छ।
निन्द्रा लागिहाल्छ अब। अनि त्यस्तै छ नानी हो। तपाईँलाई म सरक्क यो राया साग देखाउँछु है नानी हो। यी सागहरू हेर्नुहोस् त नानी हो, सागहरू। ए टमाटर पनि फलिरहेछ, यस्तै छ है नानी हो, एकदम राम्रो छ।
टमाटर फलिरहेछ।
ए साग परेर यो अलिक घुम्यो, लु जाउँ।
गयो है, म भोलि पर्सि आउँछु।
गयो है भन्दैछ आमालाई चाहिँ। मैले चाहिँ आमा लिएर आइसकेँ। यी
ए धनियाँ त थुप्रो रहेछ।
धनियाँ सबै छ नि हौ आमा, सागसब्जीहरू। अब चाहिँ फेरि यहाँ बसिराख्नु हुँदैन नि त नानी बाबु हो, अनि घरमा पनि काम हुन्छ, त्यही भएर चाहिँ फेरि अनि आमासँग जाँदैछु। आमा गेट खोल्नु त, चुकुल लाउनु पर्छ, हामी फेरि कराउँछ। अब चुकुल लाउनु त नजाने, हामी नजाने। लु यता उँभोबाट हिँड्नु, कुना कुना हिँड्नु, गाडी आउँछ होइन। यी आमा, हामी आमा छोरी चाहिँ फेरि यसरी हिँड्छौँ पो त। हाम्रो आमा त फेरि हाम्रो आमा त गाउँ डुल्नु पाए, गफ गर्नु पाए भने त आमामामा बिराम पनि पो हुँदैन त नानी हो, त्यस्तो पो हुन्छ त गर्दैछ। हामी चाहिँ यसरी आज फेरि अहिले अहिले त ढोसिया पनि लाग्यो होइन आमा?
जाडो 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 भयो।
अँ जाडो जाडो पनि भयो। अनि हामी चाहिँ लाग्यौँ अब दिदीको घरतिर।
अब लागेको,
सबै कुखुरा सुँगुरको घरहरू पनि देखायो नानी हो, त्यस्तो राम्रो।
अब बास बस्नुपर्छ बेलैमा।
बेलामा बास बस्नु पर्छ अरे। अनि हामी चाहिँ लाग्दैछौँ। कस्तो राम्रो राम्रो घरहरू बनेछ। अघि यता गएँ, अब चाहिँ घर गएर तिउन तरकारीहरू खोज्नु पर्छ नि त नानी हो। अनि जानु पर्यो नि त घरमा होइन आमा?
अब जानु डुलेर मात्रै हुँदैन।
अँ डुलेर म त के हिजो के तरकारी खाएँ,
हिजो माछा,
माछा पो खाएको?
माछा
ए मलाई पनि फोन गरेर बोलाउँदै थियो
माछा त मिठो लग्यो भने।
हो कि? अनि माछा त मिठो भइहाल्छ नि हौ। अनि मलाई पनि बोलाउँदै थियो, बोलाउनु त अनि गइनँ नि, भोलि पर्सि आउँछु, अहिले त अब किन जाने।
आउनु
आमा बोल्दो रहेछ। ओ आमा छोरी, आमा छोरी आउँदैछु।
कति लाग्यो भने कति माछा।
म चाहिँ फेरि आमा लिएर आउँदैछु नानी हो। यस्तै छ हाम्रो, मेरो दिन चाहिँ यसरी नै बितिरहेको छु। के गर्नु हो नानी हो, बुढाबुढी भयो, गफ गर्ने साथी चाहिन्छ हो, गफ गर्नेहरू खोजिन्यो। यी आमा पनि अनि तपाईँहरूसँग गफ गर्यो अनि टाइम पास हुन्छ। अब चाहिँ म घर आइपुग्न आँटेँ है नानी। हेर्नुहोस् त नानी हो, कति राम्रो पो छ त धरान सहर। ओ कत्रो मुसा पस्यो हो लास्टै नानी हो, आम्मामामा, कत्रो मुसा गएको नि। अहिले चाहिँ यो कुखुरा बनाउने आयो कि के हो, अघि त चाबी लगाइराखेको थियो पुरा। कुखुरा रहेनछ नि, 7वटा कुखुरा चाहिएको थियो, चाबी पो लगाइराखेर। अघि देखाएको नि मैले कुखुरा। अब चाहिँ म घर आइसकेँ कि नानी हो, आमाहरू लिएर। ओर आमा दुलो छ है, दुलो हेर्नु है, दुलो दुलो हेऱ्यो, दुलो हेर्नु है। आमालाई मैले दुलो देखाउँदै ल्याउँदैछु, फेरि खुट्टा हुलो भनेर।
दुलोमा खुट्टा हुलो भने त फेरि झ्याङकुटे हुन्छ नि।
अनि अब चाहिँ म घर आइपुगेँ। आमा आउनु है, म चाहिँ घर आइसकेँ नानी हो। फेरि आमा आमा यहाँ आउनु न, मुढा लिएर आउनु, मुढा लिएर बसौँ आमा, यहाँ आउनु आमा, बस्नु, अलिकति आउनु न। तपाईँ अघि कहाँ भागेको? म अहिले चाहिँ हामी आमा छोरी फेरि भेला भएर बसिराखेको छौँ।
भागेको भागेको
आमा के खाने, चिया खाने कि के खाने?
चिया खाइयो भयो, अब नखाउँ चिया।
नखाने कि भात खाएर जाने? र म कुखुराको मासु लिएर पकाउँछु।
कुखुराको मासु होस् नखाने।
नखाने हो?
अघि बिहानै माछा खाएको,
बिहान पनि माछा खाएको,
बिहान माछा हिजो पनि, हिजो 2 किलो लगेको रहेछ कि, हिजो 1 किलो, आज बिहान 1 किलो।
हिजो माछा खाएको। आमा आमो त्यत्रो माछा खाएको।
मासु पनि धेर खानु हुँदैन, सागसब्जी पनि लाउनुपर्छ
तर माछा चाहिँ खानु अरे नि त, हप्तामा सागसब्जी जस्तै अरे त्यस्तो भन्छ। अनि त्यस्तै छ नानी बाबु, हाम्रो अङ्गडे बङ्गडे भिडियो हेर्नु होला। अनि यस्तै नै छ कि आजको घाम लागिरहेछ, हामी चाहिँ आमा छोरी यहीँ बसिराखेको छौँ। फेरि फेरि तपाईँहरूको माझ हामी आमा छोरी केही नयाँ नयाँ नौलो खबरहरू लिएर आउँछौँ यहाँ। अनि यस्तै गफ गर्ने लाउने होइन आमा? आमा के भन्ने ऊ के अरे नानी बाबुहरूलाई होइन, फेरि नानी बाबुहरूलाई भन्ने यस्तो रहेछ क्या नानी हो।
अब
म चाहिँ नानी बाबु भन्छु नि। अनि अस्ति नै कमेन्टमा पनि बाजे बज्यूलाई चाहिँ खै त नानी बाबुलाई मात्रै धन्यवाद के भन्नुभएको थियो क्या नानी हो। अनि यस्तो क्या नानी, त्यो अहिले त हेर्नु पनि मिल्दो रहेछ नि त। अनि मलाई माया गर्ने नानीहरू चाहिँ म जस्तो बुढाखाडाहरू चाहिँ अलिक थोरै रहेछ क्या, भर्खरकै यङ यङ नानीहरू केटाकेटीहरू रहेछ क्या मलाई माया गर्ने नानी हो। अनि त्यही भएर चाहिँ आमा आन्टी बज्यू यस्तै भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ नानी बाबुपट्टि जाँदो रहेछु।
अनि
सबैलाई समान छ, माया छ, अनर्थ नसोध्नु होला। त्यति बोल्नु जान्दिनँ नानी हो, यो राइटिङ छैन र पनि रहर लागेर भिडियोहरू बनाइराखेको छु।
के
केही गल्ती कमी कमजोरी भयो भने माफ गर्नु होला आमा सम्झेर। होइन आमा बोल्दिनँ न हौ आमा, होइन आमा?
हो त्यस्तै
आमाले हो भन्दैछ।
पढेको लेखेको छैन, के गर्नु र। अब देखेकोले मात्रै बोलेर हुँदैन, पढेको लेखेको भए त हुन्थ्यो नि। उहिले हाम्रो पालोमा पढ्दैन थिएन नि।
होइन होइन आमा, त्यो दुख मन छैन होइन। अब के परेर के भन्छ नि आमा, हो त्यस्तै हो क्या आमा।
छैन
यहाँ लास्टै हामी जस्तै रमाइलो ए लास्टै।
पढेर के
ल आजलाई चाहिँ हाम्रो भिडियोहरू यस्तै छ नानी हो। म चाहिँ यस्तै खक्रा खुक्रो गरिरहेको छु, अलिक समस्या छ, ए समस्या अरे अलिक बिजी बिजी पनि छु। अनि आमालाई खोजेर लिएको छु। आमालाई अब कोकहरू खायो भने खुवाउनु पर्यो, चिया खायो भने चिया त खानुहुन्न होला, परै खाएर आएको हामी, चिया खाएको भन्नुहुँदैछ।
चिया त खाएको नि।
अनि आजलाई यति नै, फेरि न्यू नयाँ भिडियोहरू केही हामी यसो लिएर तपाईँहरूको सामु आउनेछौँ। हामी आमा छोरी आजलाई यति नै, फेरि न्यू ब्लग लिएर आउनेछु।
ल ल,
Bye bye, love you all भन्नु न आमा, यस्तो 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 गर्नु न आमा, चुप्पा।
bye bye, love you all.
त्यस्तो गर्छ नि त आमा अहिले।
उडी उडी चुप्पा।
लास्टै हाम्रो आमाले ल्याउँछ। उडी उडी चुप्पा, उडी उडी चुप्पा नानी हो। यतिमै बाई बाई नानी, फेरि न्यू ब्लग लिएर आउनेछु।
बाई बाई, भोलि भेटौँला ल।
लभ you नानी हो, बाई बाई।